हो? किन बनाउँछु?
ल ल, अब तरकारी।
Just watch YouTube videos.
ल।
अझै हाल्नु क्या?
धेरै हुन्छ। ल, आउने नि, बडा पोलेछ नि मेरो बाबुलाई त। ल भयो छोरा, भयो, सन्चो भयो है। यति भात झिके रहेछ, खसाल्यो वारेर। ओए, फेरि यहाँ पनि। ल, आज बुङ्गुरको खुट्टा खान थालेको। बुङ्गुरको खुट्टा अनि यो त मुलाको ढजरा हो है, मुलाको ढजरा हो। अनि यो साग, यो राजमामा हालेर पकाएको यो। अनि म खान सुरु गरेँ अब। ल, पहिला सुरुमा म यो ढजरा खान्छु त, कस्तो भएको छ।
हाल्छु त।
हाल के सेलाइसकेछ। खाओ। मिठो।
पाकेको रहेछ मासु।
ठिक्क भएको छ। मासु छोडेछ क्या।
कस्तो मिठो छ।
यसले चिसो थाल्दै थाल्दैन मै।
चिसो त यो चिसो जात हो होइन त।
मासु जस्तो हुँदैन।
बुङ्गुरको खुट्टा नि के खाने भन्दै नेपालमा मैले खाएको थिएन। खुट्टा आने पैसा त मासु नै आन्छ नि भन्दै, तर मासु खुट्टा यस्तो मिठो हुने रहेछ क्या बनाएर पकायो भने।
उयोसँग बनाएको भन्नु न।
यस्तो बिनसँग बेसी पकाउनु पर्ने। बिन भन्नाले राजमा के, राजमा हो।
तपाईँ खानुहुन्छ अर्को?
हुन्छ।
किन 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 तँ हिरो बन्नु पर्यो? बुङ्गुरको खुट्टा अचार खाएर।
ल यस्तो मिठो नि कसले नखाँदो हो र।
कसले बनाएको भन्नु न, कसले बनाएको भन्नु न।
भन्दैछु पख है। मलाई यहाँ खानै हतार भएको छ।
अचार भन्दा रहेछ क्या अरूले।
त्यसको खाना चिसो भयो। ल म त यो पापड त यसरी पो मिठो हुन्छ त।
के दिनु?
सबै भयो।
खानुहुन्छ हजुर?
अघि कति धेरै डोनट खाएर पनि।
पिरो भयो।
पापड खानु।
खसीको खुट्टा त खाइएको थियो, कुखुराको खुट्टा पनि खाएको थिएँ। बङ्गुरको खुट्टा चाहिँ खाएको थिइनँ मैले। यहाँ आएर मेरो छोराले खान सिकायो, मेरो छोराले पकाएको हो। कति मिठो छ हेर त, चिल्लै पारे, हड्डी मासु यस्तो छर्लक्कै छुट्टिने गरी राजमा हालेर अथवा सिमी हाले नि हुन्छ, राजमा नभए सिमी हाले नि हुने रहेछ। कति मिठो हुने रहेछ। चरप्पै खाएँ। यो दाल हो, तर यो दाल खाइनँ मैले, यो दाल बिकेन। अब तपाईँहरूले नि खानु भएको छैन भने यस्तै गरी खानु होला। खुट्टा लिने अनि बेसरी पखाल्ने, पोल्ने अनि काटेर यस्तो गरी टुक्रा टुक्रा एउटा यस्तो सिँगै सिँगै क्या खाएको देखिहाल्नु भयो के अरे। साह्रै मिठो हुन्छ। तपाईँहरूले पनि खानु भएको छैन भने बनाएर खानु होला है त भन्दै अब म हात धुन गएँ। Bye bye.